यो बाटो चाहिँ अर्घाखाँची सनपा 8 सिरबारा माथिबाट हुँदै हिले जोडिने बाटो हो। तर यो चाहिँ अलि घुम्टीहरू बेसी भएको बाटो रहेछ, धेरै नै छ यो बाटोमा घुम्टीहरू। अनि सक्सेस होला जस्तो खै हेर्दै जाउँ के कस्तो छ। अनि यो हिजो आजले बाटो बहुत मेहनत भयो गरेछ। यो ठाउँमा टिप्पर पनि के अरे जेसिबी नै पल्टेको रहेछ। मैले तल आउँदा जेसिबी पनि देखेँ। अनि हजुरको यो हेर्नु, हिलेबाट आएको बाटो हो यो। गुनौथुम यहाँसम्म आधी बाटो जोडिरहेछ। अनि हजुरको उताबाट आएको बाटो त्यहाँसम्म टुङ्गियो, अनि त्यहाँबाट देख्नु भएको छ, त्यहाँबाट यता खनेको छैन। अनि यो फेरि पारी हेर्नु उहाँसम्म खनेको छ, यताबाट गएको बाटो। अब यसलाई चाहिँ के रूपले भन्ने हेर्नु, यो बाटो म हिँडिरहेको छु, यो बाटोमा अब हजुरहरू देख्न सक्नुहुन्छ होइन। अब के भन्नु, अब आफै सोच्नुहोस्। ल हेर्नुहोस्, यो बाटो चाहिँ अब यहाँ यस्तो खनिरहेछ। यो बाटो चाहिँ घुम्टी पहिलो, अब यो सायद दोस्रो घुम्टी होला। यो हेर्नु, यहाँ चाहिँ हाम्रो युवराज दादाले चाहिँ भन्नुभयो, दादाले भन्नुभयो यो बाटो जे होस् देख्दै डर लाग्दो छ, हिँडेर आउन साह्रै नै गाह्रो बाटो यस्तो छ। टर्निङ त्यही माथिबाट उकालो बाटो, घुम्टीहरू बेसी धेरै धेरै भएको ऊ ठाउँ हेर्नु। यो हो के भन्छ अर्घाखाँची सनपा 8 सिरबारा माथिबाट हिले जोडिने बाटो हो यो। हजुर देख्न सक्नुहुन्छ यो। यसमा बजेट टन्नै लागेको छ अरे, यहाँ देखिन्छ। मेहनत बहुत छ, यो ढुङ्गै ढुङ्गाको पौरो फोडेर उ गर्नु भनेको मेहनत बहुत गरिरहेको छ। यो हजुरको एउटा दुईटा तिनवटा चारवटा टर्निङ घुम्टी भइसक्यो यहाँ। म चारवटा घुम्टीबाट उँधो झरिसकेँ हेर्नुहोस्। यो बाटो सर्वे भएर नापी उ गरेर रेडी भइसक्यो रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जस इन्जिनियरहरूले नापेर पास पनि गरिसकिरहेको बाटो रहेछ। यहाँ चिन्ह पनि दिइराखेको छ। यस्तो चिन्ह नापी भइसकेको छ, पास भइसकेको बाटो रहेछ। यो हेर्नु, यो चौथा तेस्रो कति घुम्टी हो यस्तो ठाउँमा। हेर्नु, बाटो त्यहाँबाट छुट्यो अनि यहाँबाट फेरि चालु भयो। यस्तो छ बाटो। ल हेर्नु, यो भयो घाटा खोलाको बाटो। हेर्नुहोस्, यो घाटा खोला भनिन्छ यसलाई। यहाँ हुँदै औभल धारापानी जाने बाटो यो हो। यहाँबाट कति घुम्टी छ हेर्नु। अनि तलबाट आएको बाटो हो। बिचबिचमा जस